So hello beautiful people, welcome back to my channel Rajan Vlog. I hope तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म फेरि पनि तपाईहरु माझमा पुनः नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। निकै लङ समय पछाडि भिडियो लिएर आउँदैछु तपाईहरु माझमा। आशा गर्दछु यो भिडियो पनि तपाईहरुले हेरेर पहिलेको भिडियो जस्तै माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु। अनि मैले आज बाटोदेखि भ्लग सुरु गरेको छु, देख्न सक्नुहुन्छ। आज चाहिँ हामी दुई भाइ जाँदैछौँ बिर्तामोडतिर, यता इटरी यो तामोर करिडोरको बाटो जाँदैछौँ। अनि के कस्तो हुन्छ बाटोको भ्यूहरू तपाईहरुलाई देखाउँदै देखाउँदै जाने नै छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो मन परे एक लाइक र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। फाइनल्ली हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। आजको यात्रा हाम्रो इटहरीसम्मको यात्रामा निस्किसकेको छौँ हामी। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला। निकै लङ समय पछाडि मैले तपाईँहरू माझमा म फेरि नयाँ भिडियोको साथ उपस्थित हुन पाएको छु है। अनि भिडियो के कस्तो हुनेछ फुल भिडियो वाच गरिदिनु होला। आज चाहिँ हामी गइरहेको छौँ। सो यो चाहिँ गोपीटार बजार रहेको छ, देख्न सक्नुहुन्छ। चिसोले यस्तो चिसो छ नि आज त। सो अहिले चाहिँ हामी जोरपोखरी आइपुगिसकेको छौँ। यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू, भ्यूहरू यस्तो बवाल आउँछ नि। आलो त्यो माथिको डाँडा चाहिँ चतुरे हुन्छ होइन, चतुरेको भ्यू चाहिँ बवाल आउँछ है। अलिकति अप्ठ्यारो छ, देख्न सक्नुहुन्छ। सानो छ नि त, स्वाट्ट उतादेखि गाडी आइदियो भने त होइन बवाल डेन्जर हुन्छ नि फेरि यहाँ चाहिँ। सो अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ सल्लेरी आइपुगिसकेको छौँ। सल्लै देख्न सक्नुहुन्छ। यो चाहिँ जोरपोखरीदेखि मुनतिर चतुरे मुनतिर सल्लेरी भन्ने ठाउँ हो होइन। हिमाल पहाड तराई कोही छैन पराई। सबैजनाले यो भिडियो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, एक लाइक गरिदिनु होला। अरे उता अलिक कुट भएछ त। दोस्रो सल्लेरी गोल्ड कप। गाउँ बेसी गर्ने तिनले हो। चिसोले मारो, चिसोले मारो, यस्तो चिसो छ। यस्तोमा ओभरट्याक गर्नु हुँदैन, यस्तो ठाउँमा ओभरट्याक गर्नु हुँदैन। यो मन फुल्यो तिम्रै गजलु आँखाको। सो फाइनली अहिले चाहिँ हामीले नुवाकोटको सदरमुकाम फिल्म थोरै थोरै देखेको छौँ। त्यो पर घामले छेलेको फिल्म हो। यो तलको यहाँ देख्न सक्नुहुन्छ। यहाँको भ्यू निकै बबाल, निकै दामी भ्यू छ।
अनि कहाँ त्यहाँ पर चाहिँ पुगिन्छ त?
जस हो त्यसरी। सो फाइनल्ली अहिले चाहिँ हाम्रै सदरमुकाम फिल्म बजार आइपुगिसकेको छौँ। छेउछेउमा देख्न सक्नुहुन्छ तपाईँहरूले धुपीको बोटहरू पनि बढिसकेछ।
यहाँ अहिले त अटो ग्यारेज खोलेछ। फिदिम हाम्रै सदरमुकाम फिदिम पनि नआएको निकै लङ समय भयो नि त। मैले अनि भिडियोहरू पनि अपलोड गर्न नगरेको धेरै समय भयो। सँगसँगै यहाँनिर देख्न सक्नुहुन्छ यस्तो बबाल भएछ है। फिदिम बजार निकै परिवर्तन भएछ।
सो फाइनली अहिले चाहिँ हामी फिदिम बजार आइसकेका छौँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी जोरसाल आइसकेका छौँ र हामी झापा जाने क्रममा जोरसालदेखि तामोर करिडोरको बाटो जाने जमर्को गरिरहेका छौँ र यताबाट चाहिँ हामी तामोर करिडोरको बाटो हुँदै इटहरीसम्मको यात्रा रहेको छ।
सो अहिले चाहिँ हामी यात्राको क्रममा देख्न सक्नुहुन्छ जाँदैछौँ। यो चाहिँ चार पारे चार खम्बे भन्छ होइन। यहाँ उँभोदेखि चाहिँ ड्राइभिङ सेन्टर जान सकिन्छ भने हामी चाहिँ ओह्रालै झर्दैछौँ। अब यहाँ तल पुगेपछि सकरखण्डे भन्ने ठाउँ आउँछ, त्यहाँदेखि चाहिँ दुईवटा बाटो छुट्या छ भन्ने सुनेको छु मैले। अनि त्यो सकरखण्डेदेखि चाहिँ ओह्रालो लागेपछि चाहिँ तमोर करिडोरको बाटो जान सकिन्छ। तपाईँहरू आउँदै हुनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला। मैले सम्पूर्ण जानकारी यो भिडियोको माध्यमबाट दिएको छु तपाईँहरूलाई होइन। अनि हामी चाहिँ यो माथिल्लो बाटो मेन बाटो छोडेर हामी चाहिँ यो तल्लो बाटो झर्नुपर्ने हुन्छ। यो तल्लो बाटो अब यहाँदेखि चाहिँ हामी अफरोड हिँड्नुपर्ने हुन्छ। अनि अब कति 95% चाहिँ बाटो पिच भइसकेको छ भन्ने सुन्नमा आएको छ होइन। यो तामोर करिडोरको सडक इटहरी जाने बाटो, धरान इटहरी जाने बाटो चाहिँ 55% पिच भइसकेको छ भन्ने सुनेको छु मैले। अनि कस्तो के छ अब बाटो जाँदै गर्दा थाहा हुन्छ, त्यहीँ पुगेर थाहा हुन्छ कतिको के छ। भिडियो हेरेर थाहा पाउनु होला। त्यस्तै छ है साथीहरू, धुलोले अब चाहिँ मार्ने रहेछ।
हेलो हेलो, हामी चाहिँ धुलोघारीमा छौँ।
साथीहरू धुलो देख्न सक्नुहुन्छ केटोको होइन, यस्तो छ, ग्लासभरि धुलै धुलो, कपालभरि धुलै धुलो, यस्तो अवस्था भइसकेको छ हाम्रो चाहिँ। अनि भिर यता हेर्नु न, भिर यस्तो छ है साथीहरू। सो गाइस आँखै खाने भ्यू, आमामामा यस्तो नजरा परेपछि चाहिँ भिडियो नगरी मनले मान्नै मानेन। बाटो निर्माण दिन रात भइरहेछ निर्माण। ए अब नाली खनेको बाटो भेटियो होइन। अब चाहिँ अलिअलि आशा आशा अलिअलि थोरै यति यति आशा पलाएको छ, बिच बाटो भेटिन्छ कि भन्ने। हाम्रो प्रतीक्षाको घडी चाहिँ यी इन्डिङ भएको हो कि हो कि जस्तो चाहिँ लागेको छ होइन। तर अब अगाडि जाँदा फेरि कस्तो के आउने हो। अब यहाँदेखि चाहिँ पिच भेटे धेरै खुसी हुने थियौँ। हरन मार्न हो केटा। यो भनेको चाहिँ रोडको यहाँबाट झरे के यो। अनि हामी यात्रा अगाडि बढाइरहेछौँ। अब जहाँसम्म पुग्छौँ त्यहाँसम्म तपाईँहरूलाई भिडियो देखाउने नै छु के कस्तो हुनेछ। अवश्य पनि तपाईँहरूले स्वीकारिदिनु होला। चिप्लो कतिको छ?
नि डिस्क हानेर टर्निङ मोड्नु हुँदैन है यस्तामा, वाट चाहिँ चिपाल्छ। यस्तो चिप्लो छ होइन बाटो चाहिँ। आमामामा। साह्रो पर्यो साथीहरू, इटरी जहाँ पुग्न चाहिँ साह्रो पर्यो, धरान निस्किन साह्रो पर्यो। साथीहरू यस्तो भाइब चाहिँ तपाईँहरूले मनाङ मुस्ताङतिर देख्नु भएको थियो होला होइन, तर हाम्रो क्षेत्रतिर पनि यस्तो ठाउँहरू चाहिँ छ है साथीहरू। यो ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भने ठ्याक्कै एक्ज्याक्टली यो ठाउँ मलाई थाहा भएन, तर हामी तमोर करिडोरको सडकमा हिँड्दाखेरि चाहिँ यस्तो बवाल बवाल नजराहरू अवलोकन। साथीहरू म चाहिँ अघिदेखि निकै च्याउ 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 गरिरहेको छु नि, तर यसरी झ्याप्पै होइन, अघि तल चाहिँ धुलो थियो अनि झ्याप डराउँदै डराउँदै चढिरहेको छु म आज पछाडि। गोरुमा राम्रो क्या भन्थे निकै सुन्दर सुन्दर भ्यूहरू चाहिँ अवलोकन गर्न सकिन्छ यो तामोर करिडोरको बाटो आउँदाखेरि चाहिँ। रोक्न एकछिन गाडी रोक, एकछिन रोक्न हौ हौ हौ, धुलोले मारो। उँभोपट्टिबाट लान्छस् कि? ठाउँ ठाउँ चाहिँ बाटो निकै अप्ठ्यारो रहेछ साथीहरू। हौ हौ हौ, म त मर्छु कि क्या हो तिमी। साथीहरू पछाडि आउँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। जुत्तामा भने त राम्रो हुँदैन नि, मान्दैन भिडियो बिल्डिङ गर्न पनि। भिडियो चाहिँ लामो भइसक्यो होला, तपाईँहरूले झ्याउ नमानिकन हेरिदिनु होला। मेरो त भिडियोमा आजभोलि के भएको भएको न भ्युज जान्छ न लाइक कमेन्ट आउँछ। साथीहरू तपाईँहरूको लागि म यत्रो सङ्घर्ष यत्रो मेहनत गरेर भिडियो बनाउँछु होइन, तपाईँहरूले एक लाइक र एक सब्सक्राइब चाहिँ गरिदिनुहोस् है। थोरै थोरै पैसा बचाएर घुम्न कहिलेकाहीँ निस्किनुपर्छ अरे क्या साथीहरू, मरेर लानु केही छैन होइन। आखिरीमा कहिलेकाहीँ चाहिँ यसो बाहिरको भ्यूहरू पनि मनोरञ्जन पनि लिनुपर्छ अरे।
सामान खोला।
यता चाहिँ धुलोले क्यामेरा कस्तो के आउँदैछ बोल्न केही शब्दहरू यहाँ चाहिँ पुल निर्माण हुँदै रहेछ। यो धुलोमा चाहिँ एउटै ट्र्याकमा क्यामेरा कस्तो के छ, सबै धुलै धुलो छ। एकछिन भएको छ, फेरि सुरु भयो। सो यहाँनिर चाहिँ निकै धुलो रहेछ साथीहरू, तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ होसियार गरेर आउनु होला। धुलोले त मारेको छ नि, यहाँ मान्छे बस्नुहुन्छ भने कसरी बस्नुहुन्छ नि, निकै धुलो छ।
म निस्क्यौँ।
त्यो मान्छेहरू कहाँ यहीँ गएको भयो?
यतै आएको।
ऊ तल जान त पुलमा।